ल लुतो पुतो लैजा है। ल भाउजू मान्छु के अरे हजुरले फुरौलो त बनाउनु पर्छ। एउटा गामभरिको सबै घरबाट चाहिँ लुतो फाल्ने चलन थियो होइन। यो अर्को चाहिन्छ थुर, यो हडेउलो, यो पानी सरो भन्छ यसलाई। त्यही त होइन, आशीर्वाद भन्दा नि अब हजुरले राम्रो काम गर्नुभयो त्यही।
हजुरले भने जस्तै होस्।
र दुध चाहिँ यति दिँदो रहेछ भैँसीले, अहिले थोरै दिँदो रहेछ, थाकिसकेछ लगभग।
ऊ बजाम त्यो नाङ्लो बजाम।
नाङ्लो बजाउने, टिन बजाउने, ड्याङ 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 ड्याङ। ल ल यिनीहरू भैँसी कति बेते अरे?
3 बजे अहिले।
ए तेस्रा हो अहिले। तपाईँहरूकोतिर लुतो फाल्नुहुन्छ कि के गर्नुहुन्छ? अनि लुतो फाल्दाखेरि चाहिँ कसरी फाल्नुहुन्छ, के के भनेर फाल्नुहुन्छ, के के बजाउनुहुन्छ, के के सामग्रीहरू त्यसमा चाहिँ जोड्नुहुन्छ? ट्याक्क लिपेर यसमा चाहिँ यो के अरे केराको पात राखेर। Guys, welcome back to my YouTube channel. आज चाहिँ 2083 साल श्रावण 1 गते, यानि कि साउने सङ्क्रान्ति। अनि आज चाहिँ साउने सङ्क्रान्ति भनेपछि लुतो फाल्ने फुरौला खाने दिन हो। र माथि घर चाहिँ कोही पनि नभएको कारणले गर्दाखेरि आज अब लुतो सुतो चाहिँ फालिन्न होइन, किनकि मान्छे नबस्ने घर चाहिँ अब लुतो कसरी फाल्ने हो र। तर फुरौला चाहिँ मैले घरमा बनाएर खाइसकेँ। अब म यता माथितिरै छु आज, माथितिरै हेरौँ कसको घरमा चाहिँ लुतो फाल्ने सामग्रीहरू तयार गरेर राखिएको छ। त्यसपछि तपाईँहरूकोतिर लुतो फाल्नुहुन्छ कि के गर्नुहुन्छ, अनि लुतो फाल्दाखेरि चाहिँ कसरी फाल्नुहुन्छ, के के भनेर फाल्नुहुन्छ, के के बजाउनुहुन्छ, के के सामग्रीहरू त्यसमा चाहिँ जोड्नुहुन्छ, सबै कुरा कमेन्टमा लेख्नुहोला। म एक दुई घरमा चाहिँ घुम्छु, कुन घरमा चाहिँ लुतो फाल्ने तयारी गर्दै हुनुहुन्छ त्यो घरमा चाहिँ अनि के के सामग्रीहरू राख्नुभएको छ लुतो फाल्नको लागि तयारी गर्दै गर्दा म त्यो पनि देखाउँछु। म माथितिर जान्छु अब है त। ल म तिन चारवटा घरमा चेक गर्छु ऱ्यान्डमली, कसैको घरमा लुतो फाल्ने तयारी गर्नुभएको छ कि भएको छैन, त्यहीँबाट थाहा हुन्छ है त। तपाईँले चाहिँ यो चराहरूको चिरबिर चिरबिर सुन्नुभयो होला, कु कु सुन्नुभयो होला होइन। चराहरू एकदम रमाइरहेका छन्, किनकि अलि अगाडि पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। चराहरूलाई पुरै मौसम खुलेको जस्तो लागिरहेको छ होइन, पुरै खुसीले कुहु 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 गरिरहेका छन् के छन् त्यो बाँसघारीमा। अनि यो कुनै बेला चाहिँ एकदमै धेरै लुतो आउने रहेछ क्या हाम्रो नेपालीहरूलाई होइन। अनि त्यसपछि यो साउनको 1 गते चाहिँ लुतो फाल्ने दिन राखौँ भनेर चाहिँ पक्कै पनि यो राजाकै पालाबाट चलेको होला होइन। पक्कै पनि एक दुईजना म अग्रज व्यक्तित्वहरूलाई पनि सोध्न गइरहेको छु यो लुतो फाल्ने कसरी हो के हो भनेर। अनि यो लुतो फाल्दा चाहिँ मैले लगभग 5-6 वर्ष रेगुलर म मेरो बुवा चाहिँ विदेश हुने बेला मैले आफैले सामग्रीहरू जुटाएर फालेको थिएँ। त्यसमा चाहिँ निब्बुवा चाहिन्छ, त्यसपछि यो पानी सरो भन्ने एउटा झार चाहिन्छ, एउटा त्यो बिरुवा जस्तो हुन्छ, एउटा लुते झार भन्ने हुन्छ, अर्को एउटा कुपु ढाइनो भन्ने हुन्छ, त्यो व्हाइटवाला फुल्छ होइन, यतातिर चाहिँ फुलेको छैन। अनि त्यसपछि त्यसमा चाहिँ के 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 चाहिन्थ्यो क्या, मैले चाहिँ ठ्याक्कै बिर्सेँ अहिले है। ओ my God, कति धेरै कुराहरू चाहिन्थ्यो। हो त्यो व्हाइटवाला त जस्तै चाहिन्छ है गाइजलाई हेर्नु, कुन भन्दाखेरि यो क्या छ नि व्हाइटवाला हेऱ्यो, यो चाहिँ जस्तै चाहिन्छ है, यो जस्तै चाहिन्छ। अरू अरू के के चाहिन्छ म तिन चारजनालाई सोध्छु होइन। म ठ्याक्कै यो यहाँ हाम्रो 400 वर्ष पुरानो समीको रुख नजिक आएको छु, हेर्न सक्नुहुन्छ ठुलो समीको रुख छ, देख्नुभयो कति ठुलो रुख छ, पानी पनि बगिरहेको छ यता। म एक दुईजना मान्छेहरूलाई सोध्छु है त्यो लुतो फाल्ने बारेमा है। कहाँबाट हतियार लिएर के के गर्नु दाउरा हो र?
दाउरा होइन कि झिक्रो एउटा हेर म त्यो लौकालाई एउटा झिक्रो
ए आज यतै थियो दिनभरि,
घर यो त पारी थियो कि।
पारी
दिउँसो आएको हुनु होइन? आज त लुतो फाल्ने होला नि।
लुत फाल्नु पऱ्यो नि त नि, फाल्नु पर्ने अरे।
के के चाहिन्छ लुतो फाल्न? ल सर भनिदिनु त, जानेको कुरा भनिदिनु न, सबै त अब थाहा हुन्न, पुरै सामग्री जुटाउन सकिएन होला।
अब त्यसो थाहा हुने हो त, अब सम्झिनुपर्छ के सामान त सबै त्यो कुरो हुन्छ कि एउटा लुते झार चाहियो, कुरो चाहियो, पानी सारो चाहियो, अनि त्यो कुबिना हो, अनि दोस्रो कुरा एउटा आरुको ऊ चाहियो, निवा पनि चाहियो, अनि केराको पातमा राखेर सर्लक्कै सामान चाहियो नि।
लुते झार चाहियो, पानी सरो चाहियो, अन्त कुपुडाइनो चाहियो, आरुको अथवा निउवाको पनि चाहियो। अनि आज फाल्ने हो कि लुतो के गर्ने हो?
फाल्नु पऱ्यो बेलुका, फाल्नु पऱ्यो नि त नि।
अलिअलि सामान जुटाउनु हो।
सामान त विक्रमहरू छन् कि ल्याउँछन्,
ले किन्ने त होइन, यो त खोज्ने हो नि त।
खोजेर ल्याउँदैन क्या त्यसले, त्यही पनि कता कता घर कसले खोजेर त्यो
त्यहीँ पाइन्छ खोज्ने, अन्त वरिपरि नै यहीँ छन् सामान होइन। के काट्ने हो झिक्रो?
ए झिक्रो यार यति धेरै हुन्छ नि सबै हेर्नु, यो बाटो सेकेर त।
लैजानु नि त अनि एउटा नि,
ए झिक्रो काट्नु पऱ्यो।
ए थाक्रो जस्तो यहीँ लैजानु नि एउटा, जुन लगायो नि भयो नि।
त्यो त्यही लौका त्यो
ए आज भोलि त जसको शक्ति उसको भक्ति हो के। यो अब मैले आएर लान्छु भनेर छोड्ने हो नि त, यो त कुहिएर झर्थ्यो यहीँ। एउटा लैजाऊ। अनि आज बाजा बजाउनु जाने होइन, यति लहर छोडेर।
जाने हो।
ए ल म यता पन्ध्र पाँचतिर झर्छु।
ल
एउटा जुन लगायो नि भयो यहाँ एउटा, अब कुहिएरै जाने हो यो। ल कि लगाएर दाउरा बाल्न सक्नु पऱ्यो, भारी हालेर लानु पऱ्यो। ल ल ठिक छ। अनि बाँधौ सनै
हजुर, अँ बाने होइन, भर्खर आएको, अब गएर बाँध्नु पर्ला नि।
बिहान हौ? ए
गइहाल्यो।
एकैछिनमा भइहाल्छ के होइन?
हुन्छ,
त्यसो भए ल त नि अहिले म अनि फोन पनि उठान हौ, त्यही भएर घरै छ कि?
मोबाइल घरै छ।
ए ल ल, त्यहाँ बाजा बजाउनु पर्छ एकछिन।
ल
ल ल, लु त फाल्छ फाल्दैन तिमीहरू?
हामी त जुठोमा हो।
ए अँ लु जुठो नि छन् फेरि यिनीहरू। ल ल ल, एउटा काट्नु न, जुन काट्ने भयो नि थाक्रो। ए ल ल ल। अब यता पनेर पारी चाहिँ हाम्रो पारी आमा बित्नु भएको वर्ष दिन पुगिसकेको छैन, त्यही भएर त्यतातिर चाहिँ लुतो फाल्नुहुन्न होला होइन, कहीँ पनि फाल्नुहुन्न पनेर पारीको। अब हाम्रो ठुलो बाकोतिर फाल्नु चाहिँ के गर्नुहुन्छ, चाउकेतिर के गर्नुहुन्छ, अनि माथि विजय दाईहरूले के गर्नुहुन्छ, अनि यता एक दुईवटा घर सोध्छु, कोही मान्छेहरूलाई पनि सोध्छु म, यहाँ नयाँ फाल्नुहुन्छ के गर्नुहुन्छ, नयाँहरूतिर पनि जानु पऱ्यो यतातिर। अब यदि फाल्नुहुँदो रहेछ भने के के सामग्री जोड्नु भएको छ होइन, त्यहाँ चाहिँ कुराकानी हुन्छ, तपाईँलाई केही बताउँछु। तपाईँले जानेको भए कमेन्टमा फ्याट्ट लेखिहाल्नु त यो यो कुरा चाहिन्छ भनेर है, किनकि हामीहरूलाई पनि सबै कुरा थाहा नभएको पनि हुनसक्छ। कोही चाहिँ कस्तो हुन्छ भन्दा नभई नहुने कुराहरू पनि हुन्छन् क्या, कतिपय कुराहरू जुन हामीले कहिले पनि प्रयोगै नगरेको हुन्छ, तर अत्यावश्यक भइरहेको हुन्छ। त्यो कुरा चाहिँ कमेन्टमा लेखिराख्नु न है। म जाँदैछु अगाडि। यता नयाँ र काकाहरूको घरतिर आइरहेको छु, दिनेश दाईको सुरेश दाईको घरतिर है। हेरौँ है, यतातिर चाहिँ लुतो फाल्नुहुन्छ के गर्नुहुन्छ भनेर सोधौँ। यदि हेरौँ, ठुलो बोका रहेछ त्यहाँ त, my God, पूजालाई होला सायद। कोदो रोपाइँ चलिरहेको छ क्या हो? हो काकी, कोदो रोप्दै हुनुहुन्छ? ए कति जानु हो त नि काका? ए लुतो सुतो फाल्ने होइन आज? ए कसका फाल्छन् लुतो खै? लुतै आएन आजभोलि कसैलाई पनि, त्यही भएर लुतो फाल्नै छोडिएछ होइन? त्यही त। ल ल, म यताबाट माथि जान लागेको, यहीँ पसेर गएँ कि। काम गर्नु त नि ल, भरे भोलि आउँला फेरि। काकाहरूले चाहिँ नफाल्ने अरे, यहाँ चाहिँ कोही पनि हुनुहुन्न रहेछ काका घर पनि, यहाँ पनि लुतो नफाल्ने भनेपछि काका कोही हुनुहुन्न। सुरेश दाईको घर पनि कोही हुनुहुन्न रहेछ, भैँसी मात्रै छ, बाख्रा रहेछन्। आजकल लुतो कसैले पनि नफाल्ने नफाल्ने भन्ने एउटा चाहिँ अब कृष्ण दाईले फाल्ने हो भन्नुभएको थियो। कृष्ण दाईले फाल्ने हो भने पनि त्यहाँ चाहिँ सामग्रीहरू चाहिँ जोडजाम हुँदैछ। अब कतिखेर जोडजाम गरेर कसरी फाल्नुहुने हो। बुढाहरूतिर सुरेन्द्र दाईकोतिर अब पसिएन, कसको घर फाल्छन् त मिठो लुतो खोइ।
सबैको गाउँभरिकोलाई चाहिँ नहोस् भनेर फाल्नुपर्ने भयो क्या अब लुतो फाल्दाखेरि, किनकि पहिला पो सबैले फाल्थे र सबैलाई लुतो नआओस् भन्ने टाइपको हुन्थ्यो। अब त एक दुईजनाले फालेपछि त गाउँभरिकोलाई लुतो नआओस् भन्नु पऱ्यो होइन। यो जङ्सनमा आएको छु म, यतापट्टि शम्भु कहाँतिर जाऊँ। म यता शम्भुको घरतिर आइरहेको छु ठ्याक्क। ए भिडियो बनाउँदै हिँडेको म त, त्यही भनेको त नि। कुकुर घरैको हजुरकै हो? ए अनि लुतो फाल्ने होइन भनेपछि त कसले फाल्ने हो लुतो होइन, शम्भु छैनन्?
कसले फालिदिने हो? मैले फालेर भएन।
हजुर त आइमाईहरूले त फाल्दैनन् लुतो। ए पुरै झारसार पलाएको छ यतातिर।
बसी खाने छैन यहाँ।
पहिला त सबै भ्याउनुहुन्थ्यो, आजभोलि के रोगी निस्किनु हो कि अलि अल्छी हुनु हो कि अल्छी नै हुनुभयो विदेश गएर अस्ति अलि?
रोगी भन्दा नि नसकिने। होइन होइन, पहिले अल्छी नि, नसकेर नसकेर हो साना, नसकेर।
पहिला त के को अल्छी नै हुनुहुन्थ्यो र, हुन त उमेर बढ्दै गयो नि त अब।
के अब सकिन्न थियो, एउटा भैँसी पाल्न नि बडो मुस्किल भयो।
ठिक छ, आज भोलि अब यो लुतो फाल्ने कसै कहाँ नफाल्ने अरे, गाउँभरि लुतो नफाल्ने।
त नि
पहिला सबै कहाँ फाल्थ्यो, अहिले लुतो आउनै छोडेछ क्या मान्छेहरूलाई नि।
सबै कहाँ फाल्थ्यो हो त नि। के अहिले त विश्वासै हुन छोड्यो।
यो फालेर हुनेवाला छैन भन्ने भयो क्या।
छैन हो त नि। अहिले दिउँसो मैले एउटा कथा सुने, पहिला पहिला लुतो आएर ज्यान चिलाएर हो अरे क्या त लुतो फालेको।
हजुर हो, तर कहिले आएको थियो, कहाँ आएको थियो, नेपाल अधिराज्यभरि लुतो फाल्न पर्ने के थियो त नि?
कहाँ आएको थियो कुन हो त नि, ढ्याङ्ग्रो बजाएर है,
ड्याङ्ग्रो बजार त्यति गरेर लुतो नआउने हो र।
नाङ्लो पनि बजाउँथ्यो के।
ए यहाँ त अनि मकै त एउटैमा दुईवटा घोल आएको, तर त्यति सप्रिएको त रहन्छ।
कहाँको यो खन्नु न गोड्नु न मोल हाल्नु न यसै आफै हुन्थ्यो।
यसै भएको। तामा तरतिब लगाइसक्नु भएको?
तामा त पठाएको हो कि हिजो ल्याएको।
ए कसैलाई कसैले पठाउनु भयो? ठिक छ ल, आफूले पनि राख्नु होला नि अलिअलि त।
हिजो बेलुका खाएँ कि र अब आजदेखि बासी खाना भएन, तिर्न चढाइदिनु।
अब के सबै कहाँ जस्तै छ, हजुर कहाँ मात्रै त होइन। पहिला एक नम्बर घर थियो गरी यो, अहिले अझै पनि छन् त छ, तैपनि अब हजुर एक्लै हुनुभयो, के फाइदा भयो त्यो घरको? ठिक छ ल, म यसो चौकीतिर झर्छु। पानी यहीँ हो कि अहिले उतै जोड्नु होइन? यसमा त होइन अहिले त पानी। ल ठिक छ, बाटो अलि हिलो हिलो छ क्या, दिनभरि पानी पऱ्यो, तल त ठुलो पानी पऱ्यो, त्यही भनेको त नि। चौकी नारायण दाईकोतिर चाहिँ फाल्थ्यो कि फाल्थेन लुतो कुन्नी, त्यतातिर सोध्न गइएन। अब ठुलो बा कहाँ जान्छु, ठुलो बा कहाँ सरदम रेडी छ कि छैन के छ, त्यसपछि अनि फेरि म यहाँबाट जाँदैछु, हेरौँ है त को को भेटिनुहुन्छ बाटोमा। जाम जाम बिस्तारै। हिजो मिसिनको यहाँबाट म खिच्दै गएँ, तर त्यति क्लियर आएन। यहाँ अब ठ्याक्कै यो स्कुलमा आएको छु म। लेखापढीमा डिल्लु दाई त हिँडेको हिँडै हुनुहुन्छ त। डिल्लु दाई खुसी हुनुहुन्छ मलाई देखेपछि, किन हो भाइलाई देखेपछि भनेर हो कि पानीकै बिल उठाउँदै हो?
हजुर।
अनि दाजी हात त लुतो फाल्ने दिन होइन, फाल्ने हो,
हो, फाल्नु पर्ला नि।
तयारी केही छैन तर।
मैले बरु तयारी
अब तयारी गरे नि हुन्छ।
ए दाँत त अनि राम्रै हाल्नुपर्छ त हजुर त, खै?
अँ।
ओहो
सुनले बाँध्नु पऱ्यो क्या, चाँदीले बाँधेर भएन। ए लुतो फाल्ने अरे यहाँ लिएर आएको मैले।
अब कता हो दाइ? ए यो पानी सर होइन, पानी सर मात्र रहेछ।
पानी सर।
अनि अरू यो लुतो फाल्ने कारण के रहेछ डिल्लु दाइ, मलाई भन्नु त ठ्याक्क।
अरू खोज्ने हो नि त। पहिला पहिला लुतो ठेउला दादुरा यहाँ दुनियाँ भरका ऊ आउने भएर यो लुतो फालेपछि अब बिमार आउँदैन भनेका बाबुबाजेले, अब हामीले चाहिँ बाबाजेले गर्थे भनेर गर्दैछौँ।
अनि यो त रहेको रही भयो त, कहाँ थियो कसलाई थियो लुतो, नेपालभरि नै पुरै फाल्नु पर्यो।
अब यता होइन, जस्तै अब यो लुतो फाल्ने साउने गते, अनि त्यहाँबाट त्यो उ गर्छ नै अर्को के अरे माई पूजा, माई पूजा भन्ने नि त्यही रोग सम्बन्धितै हो।
माई पूजा हो,
त्यो पूजा गरेपछि ती जन्ने रोगहरू आउँदैनन् भन्ने विश्वास थियो के अरे बाबा बाजेको। अब बाबा बाजेले ती कुरालाई विश्वास गरेर हामीले बाबा बाजेलाई विश्वास गऱ्यौँ त्यो भएर अहिले गर्दैछौँ।
तर कहिले कहाँ कसले के भयो थाहा छैन। त्यो त यो गण्डकी अञ्चलमा मात्रै त होइन नि त, नेपाल अधिराज्यभरि यो त क्यालेन्डरमै लेखेर आयो, विदेशमा जाने क्यालेन्डरमा पनि लुतो फाल्ने दिन भनेर लेख्छ।
त्यो त अधिराज्यभरि अब हो त्यो छ बरु, अब फाल्छन् फाल्दैन भन्ने।
तपाईँले फाल्ने हो भनेपछि सामानहरू जोड्दै हुनुहुन्छ।
अँ, अब जोड्नु।
ल म अरू सामान खोज्न गएँ है।
ए ल ल, ए खोज्न जानुभएको के के चाहिन्छ अरे मलाई यसो यो अलिकति जानकारी दिनु त तपाईँलाई थाहा भएसम्म।
चाहिने त यहाँ त धेरै चिज छ। पानी औँला पऱ्यो, लुते धार पऱ्यो, कुर्न भन्ने एउटा हुन्छ, कहाँ ऊ जस्तो क्या, के नाम अरे, त्यसमा काँडा हुन्छन्।
ए
अनि फेरि धानको बिउ चाहियो।
ओहो नमस्कार, हजुरलाई त खोज्दा खोज्दा आज बल्ल देखिनु भयो त, आराम हुनुहुन्छ?
मलाई खोज्नु त वहीँ आउनुपर्छ कि
कहाँ हो ठ्याक्कै आउनु पर्ने तपाईँलाई खोज्न?
बाटखोला
ए बाँडखोला हो, यहाँ होइन अहिले
घर छोडियो क्या।
घर त यहाँ छोडियो नि त, अब छैन।
हो त नि के कहिले कहिले नि आउँदैन बाबा
कहिले कहाँ बुवा मम्मी पोखरै हुनुहुन्छ?
हो त नि आफू
अनि म तलै बस्छु। यो पैसा बुझाउने कहाँ हो त नि, तपाईँलाई भेटेर दिने हो त्यही।
अस्ति भेटेको होइन,
कहाँ थियौँ भेटेको थिएँ मैले कुन्नी, हो त नि।
साउसँग दिएको थियो के अरे होइन, अनि त्यहाँबाट
अनि यो 500 उठाएको यो प्रश्न पारिदिनु त के हो?
प्राधिकरणतिर जाने कि अब।
ए नेपाल विद्युत प्राधिकरणमा गाभ्ने 500ले गाभिन रहेछ।
हो बालाई भनिदिन पऱ्यो। गाभिन्छ हो,
उहाँलाई यथार्थ कुरो थाहा छैन ज्ञानी दिदीलाई, त्यो नसोधे हुन्छ कि।
ए होइन भनिदिनु भयो त, किनकि उहाँ सम्बन्धित व्यक्ति 25 वर्ष भयो तपाईँले मिटर रिडिङ गरेको,
त्यही हो अरू के हो र यता त।
होइन कि होइन
अनि पछाडि के ल्याउनु भयो त नि? यो पहेँलो के ल्याउनु हो, बेसार जस्तो रङ भएको।
हुन्छ बालाई नि भन्दै त्यो पैसा काँक्रो हो कि।
ए यता अग्राङ छोड्नु भयो त पहिले होइन, माथि होइन त पहिला त।
म वहीँ
उहाँलाई आधिकारिक थाहा छैन त्यति कुरै।
है ठिक छ, जति थाहा भन्नुभयो।
हामीले अफिसियल बुझेको, अफिसियल बुझ्दाखेरि त्यो विद्युतमा जानको लागि होइन, त्यहाँको कर्मचारीले पनि तनखा खम्न नपुगेर 500 उठाउनु।
ए हो त्यसो भन्थ्यो अध्यक्षले।
तपाईँलाई थाहा छैन भने त नभनिदिएका हुन्थ्यो, नत्र नेपाल विद्युत हामी त ढुक्क हुन्छौँ नि फेरि होइन दाजी?
होइन अब हामीले त मैले त लिइराखेकै कुरा हो होइन, त्यो त उहाँको सोच होला होइन।
अनि ज्ञानी दिदीलाई पैसा नदिए पनि उहाँले देऊ नदेऊ केही भन्नुहुन्न कि।
अब यसरी नै हो। अब किनभने धेरै धेरैले यो मिटरहरू निकालेर लाँदाखेरि लागत कटको 1000 लिएको छ, यो व्यक्तिगत 500 सबैले सिफारिसमा 500 हो, यही मिटरबाट हुने नै हो भन्ने कुरा हो
त्यो त एउटा आधिकारिक केही
किनकि यो गाउँमा त जोडेबाट
होइन। अब यस्तो के सबैले सहज गरे यो राम्रोसँग छिटै जान्छ के अरे। अब विरोध गर्दै गयो भने दुःख पाउने जनताले हो, अनि विरोधै गरेर बसिराख्नु हजुरहरू होइन त।
विरोध त गरे छैनन् कसैले नि, 500
होइन छ नि यहाँ विरोधै गरेर यहाँ दिएकोलाई नि घर घरै खकारे भनेर यहाँ सबैले कराउँदै हिँडे रहेछन् के।
अब ज्ञानी भाउजू यो सुन्नु त, त्यो 500 उठाएको केही आधिकारिक केही हुन परेन,
होइन आधिकारिक त यहाँ बिलमा लेखेर दिएछु, हजुरको रजिस्टरमा दाखिला छ, वहीँ जानु न बरु पैसा दिएमा हामीले कहाँ हाल्यौ, यो
अर्को बिल हुनु पऱ्यो क्या।
हो,
प्राधिकरणतिर कहिले
हजुरलाई भनेको होइन क्या,
कहिले जाने हो, किन ढिला भयो?
जाने हो भन्नु न। हो अध्यक्षको फोन नम्बर राख हामीलाई यहाँ।
राखेको छ
हो त्यही त हो
हजुरलाई भन्ने कुरो होइन, यो उसले अफिसले गर्ने काम हो क्या आधिकारिक।
हो त नि।
हजुर त बिलिङ गर्न आउनुभएको,
अफिसले कहाँ गर्छन् र लागत त जसरी लिन्छन् होइन यो लिन्छन् क्या जो
तपाईँ त ठ्याक्कै मैले अब म सानै हुँदाखेरि, म त 5-6 वर्षको हुँदाखेरि हजुरले मिटर रिड गर्दै आउनुभएको।
होइन। यो सामुदायिकको नियम हो, सामुदायिकले नियम जसरी पनि सिफारिस नदिएसम्म यो विद्युतमा जान पाउँदैन। त्यस कारणले यो 500 रुपियाँ लागत घट्छ जसले पनि लिन्छन् विद्युतमा लिने कुरो त लिने भयो नि, त्यसै कसले गर्छ र अफिसको सरकारले पैसा दिन्न, गाविसले पैसा छुट्याउँदैन।
ए अहिले हामीले कति घरले उठाउनु लाम 500?
यो त होला उनीहरूलाई नि गाह्रो भइरहेको छ नि काम गर्न त बिचरा, कसैले पैसा दिन्न।
ए
यो जब 50 रुपियाँ उठाएर महसुल तिर्ने हो कि काम गर्नेलाई दिने हो कि, आफ्नो आफ्नो समस्या त जसलाई नि हुन्छ भयो।
अनि हजुर 25 वर्ष पहिला र अहिले कति बढी तलब दिएछन् तपाईँलाई?
केही बढी तलब छैन हाम्रो, हाम्रो मर्म हामीसँगै छ। यो विद्युततिर दिए सहज हुन्छ भनेर सबैले दिएका हुन्, एउटा दुइटाले विरोध गरेर अनि नदेऊ दिएकालाई नि हकार्न गरेछन्।
आधीले दिएछैनन्?
होइन यहाँ 10-15 जनाले दिएछैनन्, अरूले त दिएछन्।
ए
अनि यो ठाम ठाउँमा एक जना छन्, अनि लास्टमा आएपछि यो दिनै पर्ने रहेछ भो भाइ, हो दिनु अब सहज गरौँ भनेछन् क्या।
ठिक छ ल, तपाईँले पनि पहल गर्दै गर्नु, पैसा चाहिँ माग्दै गर्नु, किनकि
अब तपाईँको अब बाबु यहाँ दाईहरू नै समितिमा हुनुहुन्छ, अब त्यो 500 मैले फोन नम्बर मागेरै भन्नु
नेपाल विद्युत प्राधिकरणमा गाभिए त हामीलाई सजिलो हो क्या रे। अब ती दाजी पनि यो गाउँको एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, यसो गर्नु पर्यो।
त्यही भनेर दिएछन् कि सबैले बिचराहरू। हामीले धेरै दुःख पाइयो भो, जति भए नि भो, हजारै भए पनि लैजाऊ भो दिन्छौँ हामी त, हजारै दिन नि तयार छौँ यो दुःख भोग्न भन्दा भनेर दिएछन् कि सबैले पैसा।
आधिकारिक छैन क्या।
आधिकारिक छैन उहाँले पनि, किनकि हो र भन्ने जस्तो कुरा गर्नुभयो। त्यसो भनेपछि अलिकति अब त्यो नपत्याउने जस्तो कुरा भयो, तर होस्।
त्यो त अब होइन, अब हजुरहरूले यो होइन नदिनु भयो भने पनि यसैमा बस्ने बस्नुहोस्, केही छैन, लास्टमा दिनै पर्ने हुन्छ क्या, लागत घटाएको लागि हो।
हाम्रो यता ज्ञानु दिदी भनेको फेदीखोला गाउँपालिकाकै हुनुहुन्छ। उहाँ चाहिँ पहिलेबाट मिटर रिडिङ गर्नुहुन्थ्यो, म सानो बच्चा हुने बेलाबाटै। अहिले 25 वर्षभन्दा बढी भएछ। हाम्रो यो सामुदायिकबाटै चलिरहेको यो हाम्रो विद्युत छ, यसलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा गाभ्ने भन्दा भन्दा त्यत्तिकै भइरहेको छ। अहिले चाहिँ 500 उठाउने कार्यक्रम रहेछ, त्यसमा चाहिँ अब कतिपयले चाहिँ विरोध पनि गरेका रहेछन्। अब यहाँ ठुलो बाबा घरतिर जान पर्यो। मुने लु त फाल्ने हो कि होइन? के अरे केही गरे है गरे होइन? यही हो नयाँ जर्सी। ओहो किन सुतेर उठेको क्या? ए अमृत कता गयो त नि? अमृत घरै हो? ए को को? भनेपछि अब आज साउन 1 गते ठुलो बालाई सोध्नु पर्यो के छ लुतो फाल्ने तयारी भनेर। घाँस चाहिँ राम्रो भारी लिएर आएर राख्नुपर्छ। एकदम ल हो ठुलो
अहिले भेट्नु भएन भने म घर गएर अर्को बुकमा छ तपाईँको।
चिज रहेछ त्यहाँ त, एउटा दुईवटा तिनवटा चारवटा ओहो, काँक्रै काँक्रा रहेछन्।
उहाँबाट हेर्न छ नि अझ कटेर उहाँ
अनि आज त लुतो फाल्ने दिन ठुलो फाल्ने हो कि क्यार्ने लुतो?
सुई लगाइदियो त्यस्ता लुता सुई
ए भनेपछि त अनि लुतो नफाल्ने सुई लाउने।
बस
धामीले यसो भनेपछि हुन्छ।
लु त्यहाँ हेरे भाइ गर
आज भोलि लुतो फाल्ने, म नयाँतिर तलतिर सोध्दै आएँ, कसैका पनि नफाल्ने हो लुतो। दाइ हिँड्नु भएको? दाइले चाहिँ पानी सरो लिएर हिँड्नु थियो, कता फाल्नु हो?
ऊ त्यहाँ राखेको छु।
लुतो फाल्ने अरे यस्ता सुई लाएर चाहिँ नि सर्लक्क नुहाऊ यो चिलाएर यी फोका फुन्सी आयो भने फुरेर गयो एउटा सुई लगाइदिएपछि हटाइ बाबा लुतो फुतो उडिजा।
ए सन्चो भइहाल्यो। यो अनि लुतो फाल्ने चलन चाहिँ कहिले कहाँबाट कसले कसरी निकालेको रहेछन् भन्ने केही थाहा हो ठुलो?
मलाई थाहा छैन, यो त हाम्रा जिजु बाजे पाला पुर्खा
यो त फेरि अनि हाम्रो गण्डकी क्षेत्रमा मात्रै नभइकन नेपाल अधिराज्यभरि हो त फेरि।
अधिराज्य हो।
अनि
यो बिल्लीमा आइथिए बिजुलीको, त्यहाँबाट वाङ खाएर गई।
ए ए हो त नि, मैले नि भनेको 500 दिनै पर्छ भन्ने कुरा चाहिँ कता कता नि भाउजू कता जानुभयो?
होइन सुन न, 500 भनेर लै त्यहाँ त मलाई त सबैले गाली अरे, त मर्न दिइस्
हजुर अँ हो त नि, हो त नि, धेरैले नदिने भन्ने जस्तो कुरा गरेछन्।
होइन, दिएनन् नि।
हो
यो अब यो पैसा उहाँ यो 12 लाख हो कि
मुनि चाहिँ काम गर्न व्यस्त छ।
अब दुध बसालिदिने।
ए दोइसक्यो ल, बसाल्न त ल्याएर कति दिँदो रहेछ त धेरै त। यता चाहिँ यो चिन्नु होला नि गाइजरले हो नि, के हो भन्ने यो लोहोरो सिलौटो, यो चाहिँ मसला ससला पिन्नको लागि। र मुनिले चाहिँ आगो मिठो बाल्यो। अब यहाँ दुध बसाल्ने।
धन खाएर गई ज्ञानी।
ए अँ मैले नि त्यहीँ भनिदिएको थिएँ यस्तो यस्तो छ भनेर।
के भनी
अब के अरे सबै कहाँ नदिने जस्तो कुरा अरे छन्, कति कहाँ दिने जस्तो कुरा अरे छन्, दिन चाहिँ पर्छ। यो उसमा नेपाल विद्युत प्राधिकरणमा गाभिनी हो भन्दै थिए, नेपाल विद्युत प्राधिकरणमा गाभिनी हो भन्दै थिए।
के अरे
ल दुध चाहिँ यति दिँदो रहेछ भैँसीले, अहिले थोरै दिँदो रहेछ, थाकिसकेछ लगभग। खोइ त्यसमा 156 57 कति।
156।
अँ किन अनि काम भइदिन्छ त। बस यति त रहेछ धन्न। अमिलो ट्वाक रहेछ।
म त कहिलेको त्यो फ्रिजमा राखेका पनि मैले कहिलेको त नै त्यति
सही हो। ए बिल्ली के चाहियो?
त्यो सार्ने हो भन्थे।
अँ भन्दै थियो।
ऊ बजाउँथे नाङ्लो बजाउने,
नाङ्लो बजाउने, टिन बजाउने, ड्याङ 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 ल पारिगामले लुतो लैजाऊ भनेर।
डमरू बजाउने, शङ्ख घन्टा बजाउने, अनि
अनि त्यही अनि हो पानी सरो लुते झार कुपुढाइनो
त्यो सब जम्मा गरेर सिउडी
अनि सिउँडी आरु निउवा केरापात गोबरले लिपेर
सब त्यहाँबाट चाहिँ फेरि त्यो सार्कीहरूले ल्याउँथे ऊ सालाका ती के अरे सल्लाका दियाला चिरेर खोपेर अनि चचौडा ल्याउने,
घोडी। ए हो। आजभोलि अब लुतो फाल्न पनि हरायो गाउँतिर, कस कहीँ फाल्दैन बनाउने यति बेला चाहिँ लुतो।
सुई लाम्ने भनेका छन् पुरा सुई
पारीतिर चाहिँ पुरै यो कुहिरो लगाइराखेको छ, गाम देखिएकै छैन।
सुई।
के भएको गाउँभरि कसैकोमा पनि लुतै नफाल्ने अरे, लुतो नफाल्ने भन्ने नि हुन्छ। एउटा चाहिँ अब त्यहाँ डिल्लु दाईको घर चाहिँ पानी सरो खोजेर ल्याउँदै हुनुहुँदो रहेछ। अब अरू अरू के के झार चाहिन्छ भने त दाइलाई थाहा पनि छ कि छैन। अब त्यही पनि पुरानो परम्परा दाइले चाहिँ फलो गर्नु होला। र म अब अरूसँग पनि सोध्दै जाँदैछु म यहाँ। दादी लुतो फाल्ने हो कि होइन? लुतो फाल्नुहुन्छ कि फाल्नुहुन्छ सोधेँ मात्रै। म चाहिँ अहिले यहाँ राजु दाईको घर आइरहेको छु। राजु दाईले चाहिँ लुतो फाल्ने होइन भन्नुभएको थियो, तर पनि त्यहाँ के गर्दै हुनुहुन्छ चेक गरौँ यसो। घर हुनुहुन्छ कि कता हुनुहुन्छ। लुतो गामभरि कसैले नफाल्ने के भएको यस्तो? हत्तेरिका। घरै कामहरू बसिराख्नु भएको रहेछ खाना बनाउँदै। अब यो गामभरि कसै कहाँ पनि मैले चाहिँ ठ्याक्कै यसको घर फाल्छ भन्ने कुरा थाहा पाइनँ। अब सुरेन दाईको घर फाल्छ भन्ने थाहा पाएको थिएँ। त्यतैबाट झर्ने बेलामा यसो त्यहाँ पस्नु पर्ला। चाउकै फाल्छ कि फाल्दैन होला दाइ? नारायण दाईकोमा फाल्छ कि के गर्छ? दादी चाहिँ यहाँ ढुक्क रिल्स बनाउँदै घर बस्दै हुनुहुन्छ।
आजको मौसम चाहिँ जस दिनभरि पानी पऱ्यो, पुरा झरी लागेको जस्तो दिन पऱ्यो। यता देख्न सक्नुहुन्छ निबुवा कति राम्रो फलेको, ओ my God. अनि बिनाइनतिर जानु हो नि दाइ? बिनाइनतिर ए नजाने होइन, नजाने भनेको बिनाइनमा त यहीँ बस्नु होला नि त, होइन दाइ? त्यहाँ त अब लुतो फाल्ने कुरै हो भने त्यही पनि जुठो हुनुहुन्छ क्या होइन त्यहाँ नि? जुठो छ क्या त्यहाँ पनि? वर्ष दिन पुगेको छैन नि त। एकजना फुच्चीहरू छन् देख्न सक्नुहुन्छ, एउटा चाहिँ हेमु। ए लुतो फाल्ने हो कि तिम्रो घर? ल हेर केटाहरू भागे। आजभोलि केटाहरूलाई थाहै छैन लुतो फाल्ने भनेको। लुतो फाल्ने हो कि भनेको कस्तो लुतो हुन्छ अब के भन्ने है। पहिला पहिला एकताका यस्तो थियो कि गामभरिको सबै घरबाट चाहिँ लुतो फाल्ने चलन थियो होइन। अब सबैको घर चाहिँ यो सामग्रीहरू लुतो फाल्ने तयार गरिसकेपछि साँझ परेपछि ठ्याक्क सबैको घरबाट चाहिँ लुतो लैजा भनेर चाहिँ यो आगोको अगुल्टोहरू फाल्ने चलन थियो। हजुर काकी, के गर्नुभयो? लुतो फाल्ने हो कि होइन? ए काका त घरै हुन्छ हुन त। त्यही त, लुतो फाल्न कसै कहाँ पनि आजभोलि नफाल्ने भन्ने जस्तो सुनियो क्या। यता काका पनि अब बिरामी बिरामी हुनुहुन्छ, अनि त्यसपछि त्यति स्वस्थ नभएको हुनाले अब उमेर पनि भयो काकाको, भो मैले फालिनँ भन्ने जस्तो कुरा गर्नुभयो होला। काकीले भन्दै हुनुहुन्छ कसले फाल्ने हो लुतो भन्नुभएको छ। यता सुरेन्द्र दाईको घर चाहिँ जाँदैछु म। घर हुनुहुन्छ कि के गर्नुहुन्छ?
अरे
हजुर ओ सुरेन्द्र दाई,
के छ यार, खोइ त नि सिउडी त छैन त।
लुतो फाल्ने होइन?
फाल्ने हो त नि।
यो गामभरिमा हजुरले मात्रै सबैको घर लुतो फाल्ने हो क्या?
अँ के भन्नु त, सरदम जुटाउँदै हो त्यहाँ उल्टा सबैलाई ल्याएर फाला भन्ने हो कि त्यहाँ एकै ठाउँमा फालिहाल्छ नि लु त।
गामकै लुतो लैजा भनेर। भनेपछि त 20वटा जति उल्टा 20तिर फाल्ने। के चाहियो अरे? सिउडी?
सिउडी यहाँ थियो, कहाँ गयो?
सिउडी त अलि यता कता थियो एउटा।
यो त ठुलै रुख थियो।
आज अब यहाँ सुरेन्द्र दाईले मात्रै अनि त्यसपछि डिल्लु दाईले यो उस गर्ने लुतो फाल्ने भन्ने सुन्नमा पाइयो। अब चौकेतिर नारायण दाईहरूले पनि फाल्नु होला हुन त।
मैले त्यहाँ सरदम जुटाइसकेँ हो।
हजुर रेडी भइसक्यो हो, छिटै फाल्ने हो।
अँ छिटै भन्दा नि सरदम जुटाउन पर्यो।
कति बजे हो? ए सिउडी रहेछ,
सिउडी भेटिएन क्या।
ल खोज्नु न खोज्नु। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका खरेमा चाहिँ म लगभग 8-10 घर घुम्दाखेरि कसैको घर पनि यो लुतो फाल्ने आज दिन गरेको सुरु गरेको देखिएन। तर सुरेन्द्र दाई चाहिँ आज छुट्टीमा आउनुभएको यति बेला होइन?
अँ यसो
छुट्टीमा आएको बेलामा चाहिँ अब यो मानिराखेको चाहिँ परम्परालाई किन त्याग्ने भनेर चाहिँ अब हुन त म पनि छुट्टीमै सधैँ घर छु, तैपनि मैले लुतो फालिनँ किन हो अब मलाई थाहा छैन, लुतो फाल्न मन गरेन। यहाँ चाहिँ ल हेर्नु के के छ अब यहाँ लुतो फाल्नको लागि चाहिँ सामग्रीहरू चाहिने। यो एउटा हाम्रोतिर कुपुड्याइन भन्ने जसै चाहिन्छ, यो अर्को चाहिन्छ थुर, यो हडेउलो, यो पानी सरो भन्छ यसलाई, यहाँ चाहिँ छ यो सिरु, अनि यो के हो बाँसका पात, त्यसपछि यो निबुवा छ दुईटा, अब यो पानी सरै भइहाल्यो, आरू, अनि यो के हो यो जौ हो कि धानको उसो कि के हो, धानको बिउ छ पात, त्यसपछि यो केराको पातमा यहाँ हल्का लिपेर यता चाहिँ थोरै राख्नुपर्ने हो, त्यही पनि सफाइ छ ठाउँ यहाँ होइन। अनि यसमा अब लुते झार चाहियो एउटा, अरू के चाहियो सुरेन्द्र दाई?
झार सिउडी
एउटा सिउडी, त्यसपछि अनि आगोको अगुल्टो भयो त भइहाल्यो, अब केही पनि भएन। अनि धुपसुप हालेर पूजा गरेर अब हाम्रै ठुलाबा अहिले चाहिँ धामी हुनुहुन्छ, उहाँले हामीलाई सिकाएर पहिला हामीले जानियो यसरी लुतो फाल्ने, यो यो सामग्री चाहिन्छ भनेर हाम्रो बुवाले ठुलोबाले।
भयो।
अहिले उहाँले के भन्नुभयो भन्दाखेरि होइन अब सुई लाए हुन्छ, पाउडर लाए हुन्छ, यो चाहिँ पर्दैन, लुतो सुतो फाल्न छोडियो भन्नुभयो। हुन त बिस्तारै अब मान्छेहरूलाई अल्छी पनि लाग्यो होला सबैजनालाई, यो खोज्दै हिँड्न यो सामग्रीहरू धेरै जुटाउनु पर्ने हुन्छ, त्यही भएर। तर आज चाहिँ अब म यहाँ लुतो फालेरै जाने भएँ। अब उस्तै परे मैले यहीँ खाना खाएर जान्छु। अब बहिनीको बसुको घर यो सुरेन्द्र दाईको घर हो, देख्न सक्नुहुन्छ होइन। अब एउटा दाईले गामभरिको लुतो लैजाओस् भनेर फाल्न पर्ने भयो आज। यो चाहिँ सुभाषको घर छ यतापट्टि। तपाईँकोतिर चाहिँ लुतो फाल्नुहुन्छ कि फाल्नुहुन्न? लुतो फाल्ने भए चाहिँ के के सामग्रीहरू प्रयोग गर्नुहुन्छ त्यो सबै कमेन्टमा लेख्नु होला है।
दिन चाहिँ कस्तो एकदम पानी पर्ला जस्तो भइरहेको छ अहिले पनि। अब हुन त दिन त होइन यो रातै पर्न लागिसक्यो, अहिले 6:30 हुन लागिसक्यो, माथिबाट पानी पर्ला जस्तै भइरहेको छ है। यहाँ चाहिँ यो आनन्दको छोरी र हाम्रो सुरेन दाईको छोरी सुविज्ञा र के अरे आनबी। ओ my God, A Dimple पनि रहेछ तिम्रो त है। यो के हो नि,
यहाँ हेर न, वान। यो के हो?
के हो यस्तो यो?
के हो यो? यता नि छ।
ओहो यो त ऊ हो के अरे चिप्ले किरा एउटा,
लिक्रिया। समाएर फ्राई गर्नुपर्छ।
दुईटा, तिनटा यस्तो।
उता नि छ, यता नि छ।
हजुर के? ए सिउडी, त्यही होला, सिउडी चाहिँ भेटियो भन्ने सुनिएको छ।
यहाँ देखाउनु न।
त्यही हो, त्यहीँ राखिदियो सिउडी। ए यहाँ पनि हो। ओ my God, कति धेरै चिप्ले किरा। ए चिप्ले किरा, चिप्ले किरा मात्रै रहेछ सबै। सिउडी भेटियो ल, ठ्याक्क सिउडी यहीँ पाइयो, यहीँ रहेछ नजिकै। ए सिउडी, यो सिउडीको काँडा चाहिँ चाहिन्छ। अब यहाँ लुते झार चाहियो। मकै पनि कति राम्रो भएको रहेछ ल हेर्नु त। मकै त पोलेर खाने बेला भएर रहेछ है ठिक्क। अब यो हरियो मकै पोलेर मारी पोलेर खानुपर्छ हरियो मकै। यिनको नाम के अरे? आनबी। ओ my God, कति राम्री हुन् नि। अब लुतो फाल्ने बेला हुन हुन लागेको छ है अलि बेरमा गाइज। गाउँघरतिर चाहिँ हाम्रो यस्तो चुलोमा चाहिँ यो के हो, पानी मात्रै हो? खोइ खोलेर देखाइदिनु त एकचोटि, मान्छेहरूलाई ठ्याक्कै थाहा हुनु पऱ्यो नि त के उमालेको भन्ने। ल हाम्रोतिर चाहिँ दाउरा किन्नु पर्दैन है, दाउरा किन्नु पर्दैन, ग्यास नभए नि हुन्छ। दाउरा चाहिँ त्यो माथितिर देखिएको वन सबै त्यो सामुदायिक वन पनि हो। अब गएर सर गएर भारी हालेर दाउरा लिएर आए नि हुन्छ, न त धेरै जसोको चाहिँ यहाँ वनपालो आफ्नो छ, दाउराको कुनै समस्या छैन। त्यही अलि लाइन चाहिँ गइरहेको छ, यहाँ बिजुली चाहिँ गइरहेको छ। अब यसलाई नेपाल विद्युत प्राधिकरणमा चाहिँ मर्ज गर्ने, गाभ्ने भन्ने कुरा छ। अघि मैले देखाइहालेँ, त्यो मिटर रिडिङ गर्दै आउनुभएको थियो नि, उहाँले चाहिँ भन्नुभएको अनुसार 500 रुपियाँ गाउँलेहरू सबैले बुझायो भने चाहिँ यो नेपाल विद्युत प्राधिकरणमा चाहिँ यो सामुदायिकबाट गाभिने भन्ने कुरा छ। अब सबैले 500 बुझायो भने बित्तिकै त्यो काम हुने हो अथवा टाइम लाग्ने हो, त्यसको चाहिँ मलाई त्यति जानकारी भएन। अब जे होस् छिटो नै यो सामुदायिक बिजुली चाहिँ नेपाल विद्युत प्राधिकरणमा गाभियो भने राम्रो हुने थियो होइन। यतातिर लाइन जाने थिएन। माथिको स्कुल पनि मैले जुम गरेर देखाइदिएको छु। अब यहाँ लुते झार आउन बाँकी छ। लुते झार ल्याइसकेपछि यहाँ अनि लुतो फाल्ने हो। तर यहाँ चाहिँ तल रामकाजी दाईको घर भैँसी दुहुने बेला भएर रहेछ। अहिले साँझ परिसक्यो होइन। कति दिँदो रहेछ भैँसीले दुध, मलाई देखेर फेरि उफ्रिने होला। हेरौँ अब कति दिँदो रहेछ भैँसी दुध लाउनु हो भन्नु हो भाउजूले। हेर गोठ चाहिँ कता हो? गोठ त कता अरे भाउजू? ए भोलि दिन्छ यसको? ए क्यारे खान्नी, खालि मोबाइल हेरेर नबस। कति दिँदो रहेछ हजुरको भैँसीले दुध आज हेरौँ त ल। भैँसीले यो के अरे दुध दुहेको नदेखेको नि मैले त धेरै समय भइसक्यो। दुध कता कतै खाइन्छ, तर यो ठ्याक्कै भैँसीले दुधै दुहेको चाहिँ धेरै लामो समय भयो देखियो होइन। हेरौँ अब। अँ घर नबस। यो कुखुरा पनि रहेछन् अलिअलि होइन, ब्रोइलर हुन्। ए ल भाउजू कहाँ चाहिँ ईश्वरानी फल्ने बेला भएछ। दाइ चाहिँ अहिले बाहिर जानुभयो, घर हुनुहुन्न। खालि मोबाइल हेरेर नबस। यी दाउरा अनि नबाल्ने भएपछि कारण यहाँ राख्नु भएको त नि यत्रा चाङ लाएर। ओहो माथि र झिक्दै जाने हुन्। ल हेर्नु त। ए दाउरा त अनि पुग्ने अरे राख्नुपर्छ त। अब यहाँ त यो के अरे 10 दिन झरी लाए पनि दाउरा त कहीँ जानै पर्ने होइन, बाल्दै गरे भयो। हो करेला पनि फलिसकेको छन् क्या। भाउजूको चाहिँ यहाँ भैँसीले कहिले ब्याएको हो नि? ओहो यो त पुरै विदेशी सिस्टम जस्तो मुठा मुठा गरेर राख्नु रहेछ घाँस पनि। ओहो कति राम्रो रहेछ नि। 25 दिन पाडी छोडेर दुनी हो? ए पछि दिने हो यसलाई? ए मार्ने फुक्ने त गर्दैन, घाँसै हाल्नु छैन र नि।
ए ल भैँसी त अनेकको रहेछ, चिडिक्कको। कहाँ ल्याएको भैँसी हो नि, कति बेते हो?
यसको माउलाई काउले लक्ष्मण सरको घरबाट ल्याएको।
ए
अनि त्यो पाडीलाई हुर्काएर राखेको यसलाई।
ल ल ल, जुकाले हात क्या मलाई यहाँ चिलाएर हैरान भइरहेको। ल ल बास एकछिन अब यो पाडी बस तेरो खाने बेला आउँछ अहिले। यो बाल्टी भर्छ?
बाल्टीभरि हुन्छ।
ए त्यत्रो बाल्टी भर्ने मान्छे त 3.5 माना 4 माना दिँदो रहेछ।
त्यो बाल्टीभरि खाने हुन्थ्यो, अब त्यो भर्खरै भर्खरै भ्याएको धेरै घाँस दिन हुन्न, घाँस कुरो।
हो काममा नि फेरि हिँडिराख्नु हो होइन,
हजुर,
त्यही भएर। ल तेल नि लाउने हो,
तेल लगाएर दुहुन सजिलो हुन्छ।
नगराइ नगराइ दे, मैले केही गर्दिनँ। ल ए आनन्द पिर्कामा बसेर
पिर्कामा खुट्टा दुख्छ नि लगाएर
अनि आधा घन्टै लाग्छ होला होइन।
टाइम लाग्छ।
ल दुन्नुहोस् त। लैनो भैँसी कति बेते अरे?
3 बेते अहिले,
ए तेस्रा हो अहिले।
अहिले तेस्रो बेते।
ल ए आनन्द सुई सुई दुवै हुँदो रहेछ बसेर यस्तो। आज अब यो लुतो फाल्ने दिन गामभरिमा चाहिँ कसैले पनि लुतो नफाल्ने अरे, कोही कोहीले मात्रै फाल्ने, लुतो फाल्न छोडिसकेछन्, यो दबाई मुलै गर्ने अरे।
किन हो त नि, हराइसकेछ त्यसो भए
विश्वास हराइसकेछ नि त। म गाममा 5-6 जनालाई सोधेँ, सबैले चाहिँ अब लुतो नफाल्ने भयो, अब लुतो अहिले फालिएन, कोही पनि छैनन् भन्ने जस्तो भयो हो।
डक्टरकै औषधिले ठिक हुन्छ।
अब यहाँ सुरेन दाइ कहाँ चाहिँ लुतो फाल्ने भनेर अनि यहाँ अब एकछिन बसेर लुतो सुतो फालेर जानु पर्ला हाम्रो। पौरिन टाइम लाग्छ क्या थोरै।
एकछिन टाइम लाग्छ।
हजुरले मात्रै हो क्या दुनी सधैँ होइन,
मैले मात्रै हो,
तर जसले दोहे नि दिन्छ दिन त।
जसलाई पनि दिन्छ, छोराले पनि दुहुन्छ।
ए ए रजनले अलि सक्दैन होला बिचरा,
अब अहिले त दुध धेरै छ, अलिक गाह्रो हुन्छ त्यसलाई,
अलि पछि दसैँसम्म त्यसले सक्दैन अझै।
सक्दैन।
दिन्छ नि त दुध 4-5 माना त्यत्रो बाल्टी भर्ने भनेपछि त। अनि यसको त भनेपछि त मूल्य त 1 लाख बढी भयो हो, 1 लाख चाहिँ बढी।
हो त नि, 1 लाख त बढी छ।
राम्रो भैँसी पाल्नु भएको रहेछ। ल पौरी हो।
बल्ल
ए हजुर हो को?
राजु अङ्कल फ्याँक्न आउनुभयो, फ्याँक्न लाउनु आउनुभयो। हजुर,
ए केही पख यहाँ दुध दुहुँदै हुनुहुन्छ, एकैछिन आइहालेँ म, आइसक्नुभयो भन है।
एकछिन एकछिन गराउनु नि त नि।
होइन दुध दुहुनु न एकैछिन हजुर। स्टार हसिल बल्ल पौरियो। ए उता जा, उता जा, ल दुहुनु दुहुनु।
हजुरलाई देखेर नचिने
ए रन्जितलाई पनि केही अर्दो रहन्छ अहिले त।
यसरी फुकाउने बान्ने गर्छ।
एउटा चिज मात्र पाइएन त है, लुते घाँस।
यहाँ चाहिँ भाउजूले दुध दुहुँदै हुनुहुन्छ, एकैछिनमा आइन्छ। अब यहाँ लुतो फाल्ने अरे पहिला। बेला भइसक्यो सुरेन दाई, हो सुरेन दाई बेला भइसक्यो हो। यी है
घाँस नआइसक्नु।
त्यही भनेको त नि।
मोमो
दुहुँदै हुनुहुन्छ?
हजुर, दुध धेरै भएपछि त टाइम लाग्छ नि।
ए हो त नि, टन्नै दिन्छ होइन।
आइसक्यो।
अहिले कुडिया यहाँ आएर उस गरौँला नत्र त्यहाँ चाहिँ लुतो सुतो फाल्छन् भने नि। ए आधा दिइसकेछ खोइ देखाउनु त्यसो।
ए ल
ओहो त्यो सर्का पनि ओहो।
खुलेर आउँछन्।
त्यहाँ लुते झार खोज्नु पर्यो अरे क्या, लुते झार भन अरे।
ल त नि,
कुँडिया हाल्नु न, अहिले आएर हेर्छु म, खान्छु पनि है।
ल ल हुन्छ,
ल है रन्जित अहिले आउँछु म। ल तताएर राख्नु न,
उब्लिन्छ अनि खानु होला।
कुलकुल्याले त सम्झिनु हुन्न अरे के त, अर्कै हो तरिका।
आइहाल्छु। ल कसले हो र भनेको हो र?
त्यही टोखाला चढाएको र
ल तपाईँलाई सोधेको त नि हामीले भने।
त्यही भएर आइडिया थाहा छैन नि त पुजारीलाई, सामान त झुटाइदियो। के के हो सम्झिने होइन, बाला गएर खेल्नु
कहाँ दाल लाउनुको त नि त्यता? यहाँ त हुन्न मकैबारीतिर, त्यो त घरबारीमै हुन्छ।
थुइया ढिलो भयो है, जाऊँ न ल। अब यो बेला टर्ने बेला ठ्याक्क हामी लुते झार खोज्न जाँदैछौँ। लुते झार भनेको कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउँछौँ है त। हेर्नुहोस्, दाइहरूले चिन्नुभएको छ होला, मैले पनि चिनेको लुते झार, तर पाइने नपाइने छुट्टै कुरो हो। जाऊँ अब। अनि हामी चाहिँ यहाँ लुते झार खोज्दै अर्जुनका घरतिर। ए अर्जुन, तिमीहरू लुतो फाल्दैनौ? लुतो? ओहो भान्जी सुन्नु जाऊ। ए यतै यो सबैजना हामी यहाँ लुते झार खोज्दै हो। रामदाई, ए रामदाई पनि यतै हो क्या? हेरौँ न अब यहाँ लुते झार कहाँ थिम छ। लुते झार हन्टिङमा लुते झार नभई त अनि होइन, लुते झार त उहाँ मैले देखेको छु, यहाँ नपाएँ वहीँ जाउँला नि त फेरि।
लुते झार पनि क्यान्सल भयो।
नभए लुतो झार पुस्को बनाउँला क्या।
मानौँला होइन, निकाले
त्यो जाला तल ए कुली
पर्दैन, यहीँ थाहा भइहाल्छ। ए लुते झार यहाँ रेडी रहेछ र अनि पुरै
यो अपमा निकालिदियो।
हो। हेर्नु त, सबैलाई बाँडिदियो हुन्छ, को कोलाई चाहियो।
भयो यति भयो।
तिमी कहाँ आउँछ नि सधैँ लिएर? अनि केटाहरूलाई बोलाउ, यहीँ बजाउँ होइन?
अब जानु पर्ने बाटो भन्छौँ न। हेर त नि।
भयो यति बसी हिँड्नु हिँड्नु ढिलो भइसक्यो, माथि गएर हेरौँ। यो जाने माथि निस्कि म भइसक्यो उस प्रवेश।
माथिबाट निस्किनु बासना फेरि त्यो बुझ्यो
ल जाऊँ। फाइनल्ली हामीले चाहिँ लुते झार भेटिसकेका छौँ।
सिरु
अब चाहिँ भइसक्यो, सब छ त, सिरुन छ। हिँड्नु हिँड्नु।
ए
ल
ए जतन यहाँ त
भयो भयो चाहिएसम्म।
लाउने।
लुते झार त पाइयो। अब तिमीले चाहिँ यसमा यो सनैमा एउटा खेतमा बोके झार अन्नी बजाउनु पर्यो। ल बजाउ त,
ए
अँ सनै लिएर हिँड्न
ल बजाउ त,
होइन, यो सनै भिजाउनु पर्छ यसो
लागेको।
बजाउनु कस्तो बज्दो रहेछ ल,
बज्दैन क्या अहिले त, बनाउन पर्यो यहाँ यसो लामो नि भएछ, यसलाई यो काट्न नि पर्यो।
ट्राई त गर न। अँ तल हिँड्दै गर है, म आउँछु।
ल यहाँ सिरबारी नि बजाउने भन्न थियो के अरे अङ्कलले, सिरबारी अङ्कलले
त्यहीँ बजाउने होला नि। कस कहाँ के हो र?
लुतो फाल्ने अरे बजाउने भन्न खोज्ने बोलाउँछु।
ए हो, बोलाउनु त अनि केटाहरूलाई, सनाइ लिएर निकाल्नु भन, म आउँछु है।
ल ल
ल ल, हामी चाहिँ यो भेट्छ यो।
सुन्नु न, त्यो त यार त्यो मनोजै रहन्छ। मनोज हो त नि, मनोज रहन्छ। फोनहरू त नि उठाएन, भोलि बिहान गियरलाई पानी परेन भने काम हुने भयो, नत्र के गर्ने यो।
जाम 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 जाम, पानी पर आउनुहुन्छ, हिँड्नु आउँछ जाम। दियो कलश प्रतिमा त्यहाँ थापना गरेर कण्डराक देउता भनेर चाहिँ हामीले पूजा गरेर आज साउने सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति पनि भनिन्छ। त्यहाँ चाहिँ अब विभिन्न सामग्रीहरू चाहिन्छन्, आवश्यक हुन्छन्, यहाँ छन्, तपाईँले देख्न सक्नुहुन्छ। मैले अघि नै पनि देखाएँ। यिनै सामग्रीहरू प्रयोग गरेर अब लुतो फाल्न अब साँझ परिसकेको छ, झ्याउगिरी कराइसकेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। लाइट पनि बलिसकेको छ घरको। अब छिट्टै हामीले यहाँ अब लुतो फाल्न गइरहेका छौँ है। ट्याक्क लिपेर यसमा चाहिँ यो के अरे केराको पात राखेर यसमा चाहिँ अनि दियो कलश स्थापना गरेर अलि टाढासम्म गर्नु बस।
बस बस
कण्डारकको पूजा गर्नको लागि एउटा फेरि छुट्टै एउटा ढुङ्गो पनि चाहियो सानो, किनकि त्यहाँ अब हामीले जाने अनुसार त त्यही गर्नु पऱ्यो। हो, अनेक गर्नु हो, तालिम प्राप्त हुनुहुन्छ तपाईँ, राम्रो गर्नु न। म हेर्नेमा मात्र भएँ आज।
चप्पल चप्पल भन न
ल एउटा दियो बालेर रेडी गर्न पऱ्यो, अनि टिका पनि त लाउनु पऱ्यो यहाँ उपस्थितहरूले त।
झरेर हेर।
टिका पनि लाउनु पऱ्यो, दक्षिणा नि।
यसमाथि सबै।
दक्षिणा कुरो के हुन्छ यसमा?
हजुर, दक्षिणाको कुरो त अब कोही
दक्षिणा कुरो के हुन्छ?
नहर त उता जा, न त लाउन्न न त
ल यो के के हो भनेर राख्नु त ल ठ्याक्क।
यो
हो, त्यो सिरु भयो, सिरु राख्नु।
सिरु
अनि यो सिउडी भयो,
सिउडी, यो सिउडी धेरैमा देखियो यार, लच्छ सिउडी है।
त्यसपछि यो धानको होइन,
ल हेर।
धानको बिउ,
धानको बिउ।
धानको बिउ, धानको पात हो यो, त्यो
यो पानी अमला
अनि
पानी अमला। त्यसपछि त्यो लुते झार राख्नु अलिकति, यही हो लुते झार। खोज्दा खोज्दा नपाइएर धेरैले चिन्दा पनि चिन्दैनन्, प्रष्ट देखाइन् त यो।
धेरै पनि छैन,
हो, यो लुते झार भयो।
यो भयो लुते झार,
लुते झार, बाँसको पात,
यो बाँसको पात, त्यसपछि सिरु हाल्नुभयो,
बाँसको पात,
सिधो भइसक्यो।
र यो पानी सरो, अनि यो कुपुड्याइनो, त्यसपछि यो हडेउलो,
पानीसँग कुकुडाइन हो,
हरेउलो
हडेलो
त्यसपछि यो थुर,
थुर
थुर थुर थुर थुर
थुर, अनि अरू त निउवा, यो कुरिलो, यो कुरिलो विक्रम, ल कुरिलो।
निउवा, यता निउवा कुरिलो हो, निउवा कुरिलो
कुरिलो हो।
त्यसपछि यो दुइटै निउवा राख्नु, त्यसपछि
एउटा भयो
आरू
है दुइटै राख्नु, त्यो आरू पनि राख्नु, चाहियो कसैलाई आरू पनि राख्नु, बास
आरू यो भयो,
पाती पाती नकिर
यति हो। पाती त्यहीँ छ, पाती धुपाल्ने हो, यहीँ हुन्छ पाती, उता उहुो पात राख्नु हो, अरू केही छोडियो,
यो भयो उखुवा पात
आरूको पात पनि छ कि
आरूको पात पनि रहेछ राख्नु न, पातैसँग भनेर।
हेरियो ऊ हो कि
त्यही यो पानी सर हो, हालिसक्यो।
ए पानी सर हाल्छ, पानी आउनु हाल्यो।
यो पानी अमला हाल्नु हो, ल भयो। यो पाती पनि थोरै राख्नु उतापट्टि, होइन छैन छैन,
अदुवाको पात पनि लेखाएको छ क्या भाइ?
होइन सबै हाल्दैन ढाक्रा भुक्रो एकै ठाउँ त्यहाँ।
ल यति सामान राखियो,
होइन यता फेरि तलतिर गर्ने होइन हजुर हजुर, बिरुलाई
कहाँ एकै ठाउँ भयो।
भयो, त्यहीँ भयो, देखियो।
गर्ने होइन र, अनि उहाँ फेरि तलतिर गर्ने हो।
होइन लैजाने हो अहिले त्यहाँनिर
पाती जाऊ फुलसुल टिपेको छु। यो सानो सरदम त यो हो, यति पुग्यो
ल अब भयो सरदम सबै पुग्यो, ठुलोबाट दाइले भनिदिएपछि पुग्यो भनेपछि भयो अब।
भयो
अनि यसमा चाहिँ छुट्याउने नहुने के देउता दाइ ठ्याक्कै सम्झिनु हो कि भन्नु त?
कन्नारा
कण्डारक देवता भनेर सम्झिएपछि शरीरमा हाम्रो परिवारमा आएका यो खटिरा जन्ने कुनै पनि बिमिराहरू, लुतो कन्याउनी चिलाउनी एलर्जी कुनै पनि नहोस् भनेर चाहिँ यो
वर्षभरि काम गरेको, वर्षभरि काम गरेपछि
अब यो कण्डारक देवतालाई सम्झिएर गर्न पर्दो रहेछ। तर यहाँ त अब खासै घर घरै नगरेको पाइएपछि गाममा वरिपरि कसैलाई पनि नहोस्, पहिला तल्ला घर उपल्ला घरलाई लैजाओस् हामीलाई नलाओस् भन्ने चलन थियो ढ्याङ्ग्रो बजाएर होइन। अहिले चाहिँ कस्तो भयो भन्दा कसैलाई पनि नहोस् भन्न पऱ्यो क्या, सामूहिक भयो जस्तो भयो कि।
सामूहिक भयो।
अब म पनि धेरै पछि
नकारात्मक कुराहरू हटोस् भन्ने हो कि खास
हो नकारात्मकतिर नगई हामीले सबैको सामूहिक रूपमै गरिएका छौँ भन्ने कुरो भयो कि यो चाहिँ। ल
नाङ्लो छ त्यहाँ। यो ढेङ्ग्रो ठुक्ने एकजना
बज्छ नि है मजाले।
छैन बज्दैन है।
यतिको भएपछि त भयो क्या।
यतिको ढ्याङ्ग्रो एकै
ढ्याङ्ग्रो लेकान्छ भित्र लेखेको चाहिँ भित्र
घन्टी घन्टी
घन्टे नै छ, यहीँ त लय हुन्छ क्या।
यो दाइ पनि जान्नु, दाइ पनि जान्नु, रन्जित पनि यताबाट लिएर यहाँबाट राख्ने ठ्याक्क, यहाँबाट ठ्याक्क उतापट्टि त्यहाँ लिएर जाने, सबै
यो म बजाउँछु ढोकाभित्र राख्ने के
टाउको भित्र निस्किने हो
सबै उस गर्ने।
सबैले ढोका
कि पहिला त अहिले पो चुलो बाहिर भयो त भित्र हिँड्ने भनेको चुलो
सुन्नुभयो, सबै सिठा सिठा भकाती सबै लगेर त्यहाँ राख्ने, अनि त्यसपछि पूजा गर्ने,
होइन, भित्र निस्किने हो कि?
आऊ घन्टी बजाऊ।
भित्र निस्केर त्यहाँ ल्याएर राख्नु पर्छ पहिला।
रातो लिएर निस्किने। ल भयो भयो।
भित्रबाट निकालेर फाल्ने त होइन।
निस्किन्छ
त्यो पूजा सुजा गर्नु हो।
ए गणेशलाई देउता हो भने पहिला गणेशलाई राख अनि त्यसपछि बल्ल
त्यही भनेको त दाउरा पहिला आगो भित्र आउँदैन र।
हामीले अहिले बाहिर आएर
बिरालो थुनेर सराप गरे।
मैले त्यही भन्छु, तिमीले होइन होइन
यता आउनु दाइ, ओ जिल्ला यता आउनु गर भन्नु न शेष दाइलाई।
जानु हो क्या त्यसले पहिला
टाढा अलि हेरी चारतिर फाल्ने हो नि।
कुन देउता?
कन्ना
कण्डारक देउता।
कण्डारक देवतालाई सम्झिएर यता साइडमा एउटा हो त्यहाँ यसो पूजा
पहिला गणेश थाप त्यहाँ। हो ती गणेश भयो लु।
ल कण्डारक देउता, यो लुतो रोग व्याधि सबै हटोस्, रोग
गर्नु। बस्नु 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 बस बस।
रोग व्याध हटोस्।
व्याधि नलायोस्।
जति पनि यो खटिरा लुतो चिलाउनी कनाउनी घाउ यताउति अग्रम बग्रम ज्यानमा एलर्जीहरू आउने सबै हराओस्। अब घरमा मात्रै यो खास भन्ने, अहिले अब यताउति वरिपरिकालाई पनि नहोस् भनेर हामीले सामूहिक पूजा गरिदियौँ मैले होइन।
नकारात्मक
भैरवमा थानदेखि मुनिका हाम्रा चाहिँ
यो
कता हल्लिँदो रहेछ यो।
ढ्याङ्ग्रो ठटाउ ठटाउ रन्जित,
ढ्याङ्ग्रो ढ्याङ्ग्रो टाढो टाढो
ट्याक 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 ट्याक।
हान न, नकारात्मक कुरो सबै हटोस्।
उल्टा फाल्ने हुन् कि ल्याउने हो?
यी फाल्ने एउटा
फाल्ने होइन, उहाँ अर्को ठुल्ठुला नि छन्,
हो
ठुल्ठुलो
ठुल्ठुला छन् क्या अन्त।
छन् छन् ल
चारवटा चाहिन्छ।
चारै दिशामा फाल्न त।
ल लुतो रोग व्याधि जा
फाल्दा फाल्दै हरामी जस्तो खाने यताका फाल्न पर्छ।
चारै दिशामा फाल्ने।
भाउजूले आउनुहुन्न जानु।
म नि भन्ने।
ल खोले त भान्जा।
मलाई नि दिनु न एउटा।
एउटा तले मलाई जान्छ। ल कता फाल्ने?
पहिला पूर्व फाल।
कता पूर्वपट्टि, कता?
यता यता यता।
यता।
यता यता आइज रञ्जित।
ल
खण्डा देउता यो लुतो पुतो सबै लैजाऊ ल।
लुतो रोग व्याधि लैजाऊ।
ल यता यता यता। ल मामा।
एउटा घर पनि कटाउने हो कि खोइ?
ल यता।
घन्टी बजा घन्टी।
घर कटाउनु पर्छ।
र लुतो फाल्ने कार्यक्रम पनि अब सकियो। अब म डिल्लु दाई, यता भान्जा बाबु हुनुहुन्छ विक्रम, त्यसपछि सुरेन दाई, यता रन्जित, हामी यति भएर चाहिँ अहिले यो धेरै पछि यस्तो सामूहिक लुतो फालियो, नत्र चाहिँ अब घर घर एक एकजना
लोप भइसकेको थियो।
हो, केही भएन। ल ल प्रसाद यो टिको लगाइदिनु दाइ, हेरेसेको डिल्लु दाई, ल थोरै अँ।
यो चिनी
ल त्यो त प्रसाद हो, त्यो त प्रसाद हो।
खोइ त नि।
त्यही छ ल।
टिको त्यही निकाल्नु न।
उके एउटा भाँडा त चाहियो कि नि बनाउने।
एउटा कटोरा देऊ त।
भगवान् हेर्न जान्छु अरे।
हामीले हो।
ल खोइ टिको भएन रेडी?
यहाँ हुँदैछ अब।
ए ल।
यो रोग व्याधि
अनि अब त पुरै गयो नि, 4 वर्ष केही हुन्न गरे, त्यसपछि फेरि फालौँला होइन।
धेरै पछि कतै छैन।
विक्रमले नि दिउँसो कना कनाहरूको हेर्ने काम ल केही नहोस् अब सबै हो र अब गयो ऊ तिनका नि मौरीले टोकेर अरे।
मौरीले टोकेर।
ल।
कन्ने खन्ने यिनीहरू।
हो ल।
ल यहाँ कन्या आऊ कन्या ल यी आन्बीलाई।
ल सबैलाई।
ल आन्बी आऊ, आन्बी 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 देउता बाजे हेर।
सबैलाई लगाइदिनु।
दक्षिणा चाहिँ सामूहिक रूपमा दिनुहुन्छ त अहिले।
दाइले दिएको थियो, बिचमा फेला पर्दा दिइराख्नुहुन्छ।
बास बास त्यसो भए।
ल हो बास ल दाइ ल।
हजुरले लाउनु।
ठिकै लगाइदिनु यसो थोरै। ल बास।
बुवालाई।
उता नि लगाइदिनु। कर्नाटक देवताले चाहिँ सबै लुतो पुतो हरण गर्छन्। हाम्रो चाहिँ लुतो फाल्ने तरिका चाहिँ तपाईँहरूलाई अघि नै बिहानबाटै मैले देखाइराखेको छु। जे होस् माथि गाउँमा को कोले फाल्छन् के के गर्छन् भनेर सोद्धाखेरिदेखि नै होइन, अब कसैकोमा केही यताउति लुतो फालेको आवाज पनि सुनिएन। यहीँ अब यसो हामीले गरिदियौँ सबै। प्रसाद पनि छ चिनी। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो लुतो फाल्ने तरिका चाहिँ है, कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। Thanks for watching. अब अर्को साल फेरि लुतो फाल्ने दिनमा फेरि नयाँ भिडियो लिएर आइनेछ। आजलाई चाहिँ अब भिडियो इन्ड भयो लगभग। ल हजुरले दुध दुधा दुधा माथितिर गइयो, अहिले तताउनु भयो चाहिँ कति देर छ दुध तपाईँलाई म देखाउँछु है त। ल हो हो ल यत्तिको दुध कसैका पनि दिन्न अहिले। यो कति हो? ठ्याक्क 5 माना हो।
5 माना होला नि बाबु, यो कुण्यो।
5 माना छ। तिमी त दिनदिनै खान्छौ होला है रन्जिता? एक गिलास खान्छु। कस कहाँ खाएर यत्तिको छैन? ए कस कहाँ दियो होला हो यत्तिको दुध त थाहा छैन मलाई त। हेर्नु त।
पाडीलाई दिएँ 1 लिटर।
अनि यस्तो ल अझै सधैँ हजुरका वर्षै पछि बोक्ने ब्याउने भइरहेको, सधैँ यत्तिको अझै भोलि दियोस्, भोलि पर्सि अझै घाँस मिठो मिठो छ नि त अहिले त बारीमा।
हजुर।
ल ठिक छ ल। त्यही त होइन, आशीर्वाद भन्दा नि अब हजुरले राम्रो काम गर्नुभयो त्यही त होइन, भैँसीलाई अब घाँसपात गर्ने, राम्रो चिज देखभाल गर्ने भने त दिन्छ नि त।
भने जस्तै होस्।
भैँसी नि एक नम्बर रहेछ।
स्याहारो पाउनु पर्यो।
हो ल ठिक छ ल। अब सुरेन दाईको मात्रै फालिएको थियो अघि चाहिँ, अब विक्रमको घर पनि यहाँ किसन दाईको घर पनि लुतो फाल्ने कार्यक्रम रहेछ। शङ्ख बजाउनलाई यहाँ पनि आएको छु म होइन। अब शङ्ख बजाउँदै यता सरदम सब रेडी छ, देखाइनु त। यहाँ अब एउटा दियो सियो बाल्नु पऱ्यो। यहाँ भान्जा बाबु चाहिँ मेन हुनुहुन्छ, उहाँलाई पनि रङ्ग रमाइलो छ नि त भित्र।
ऊ त्यहीँ छ नाङ्लो र दाउरो। अँ। अँ।
ल ल ल ल ल।
लैजा भनेर चाहिँ
लुतो लैजा भन्नु पऱ्यो।
एउटा लामो बनाउँछ। लामो ल लुतो पनि फालेर सकियो। ल जहाँ पनि फाल्ने तरिका यही हो अब। अनि बस ल लुता खटिरा यताउति ज्यानमा चिलाउने यो गर्ने केही आउन्न ल यति गरेपछि बस।
ल लुतो पुतो लैजा पानी
अनि सकियो अब। डिल्लु दाइ कहाँ अझै बाँकी हो? ल जाऊँ त्यसो भए फेरि जानु पर्यो। किन दाइ डिल्लु दाइ कहाँ जानु पर्यो? ल जाऊँ ल भन्छ अब आउनुहोस् त्यहाँ त अब दक्षिणा पाउने होला झन्। जाऊँ।
ल विक्रम दाइ आउनु त ल।
लुते झारले रोकिएको पो भन्छ त्यहाँ त।
लिलुवाको बेला हो खाने।
भाउजू म छु के अरे हजुरले फुरौल त बनाउनु पर्छ, एउटा चाखियो होइन एउटा पिस मात्रै। ए अझै छन् कि यति हो? हेर्नु त यहीँ
सिरुवारी कान्छा दाइको टिना
चुको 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 उहाँ
कहाँ फाल्ने?
उसके के भन्छ अरे? हजुर तलबाट खडिनु भएको अहिले?
म 5 बजे हो।
ए
यत्रो झुकुला छ
हिलो भयो त नि पानी आएर। हजुर
यहाँसम्म जोड्दै यो ग्राहकै नबनाएर
के को नि
के औटो के
डाँडा घर झन् यहाँ पुगेपछि जता पुगे सुन्छन्।
सुरेन दाईकोमा लुतो फाल्ने भनिएको, त्यसपछि फेरि कृष्ण दाई कहाँ पनि जानु पर्यो भनेर त्यहाँ गइयो, फेरि अब डिल्लु दाई कहाँ आइयो। अब त बाबु जस्तो शङ्ख बजाउने सबै कहाँ घुम्ने। बच्चा होइन मिठो।
कहिले
जुम नगर्नु।
घन्टी मन्दिर नानी
ल ल भयो।
हेरी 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 धुप हाल्ने होइन के अरे देवताको नारा कन्नारा। पहिला त यो गणेश थाहा हामीले गणेश पूजारी होइन, अब धुप हाल्छौँ।
बल्ल हल्ला छाना हानिदिनु पर्छ। औल्टा अलि कडा बनाउनु छाना।
ल लुतो पुतो लैजा है। ल ल यति भएपछि आजलाई अब यो के अरे डिल्दै कहाँ लुतो फाल्ने कार्यक्रम सकियो। ल रमाइलो भयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? फुरौला नि खाने हो? ल
अब
ल फुरौला खाने हुन्छ नि। आज डिल्लु दाइले भन्नु अचम्मै भयो अरे।
जोस फेरि मेरो
हो, रमाइलै भयो जोस आज।
रमाइलो भयो है।
लगाइदिनु ल। तिनचोटि दसैँका चाहिँ तिनचोटि लाग्यो ठिक ल। भान्जा बाबुलाई निधारमा मात्रै हो कि पाकेट खाली भयो। ल
कतिलाई बाँडे मैले यही हुन भयो।
ए ल
राख्नु यहाँ भिडी
अनि
अलि राउ थिएँ नि मैले कति बाँडे के दुई बाटा थिएँ।
भइहाल्यो अनि एक एकवटा चाख्न पाए त भइहाल्यो नि।
ओके
ल यी के हो नि? यी अचार हो?
अचार ल।
ल
एउटा एउटा लिनु त। ए दाइ हजुर पुगेन क्या?
बाबा
ल न।
खानु खानु।
बहुतै मिठो रहेछ।
मकैको क्या।
सकेछन् नि बनाइहेरी।
मैले चखाकिन् कि मैले सबलाई।
यस्तो गजबको बनाएर।
बिमला दिदीका घर।